पछिल्ला दिनहरूमा नेपालमा प्रेस स्वतन्त्रता र पत्रकार सुरक्षामाथि गम्भीर प्रश्न उठ्ने घटनाहरू सार्वजनिक भइरहेका छन्। चिन्ताको कुरा के हो भने यस्ता हस्तक्षेपहरू सरकारका जिम्मेवार पदाधिकारी, सुरक्षा निकाय र न्यायिक संरचनाबाट भइरहेका छन्। यस्ता घटनाहरूले नेपालको लोकतान्त्रिक अभ्यास, प्रेसको स्वतन्त्रता र पत्रकारहरूको आत्मसुरक्षालाई गम्भीर सङ्कटतर्फ धकेलेको विश्लेषण भइरहेको छ। पछिल्लो समयका 5 प्रमुख घटनाहरूले यो अवस्था प्रश्न पार्छन्। घटना 1, परराष्ट्र मन्त्रीकै धम्की। नेपाल रिपब्लिक मिडियाकी निर्देशक शोभा ग्यावलीलाई परराष्ट्र मन्त्री आर्जु राणा देउवाले फोन मार्फत धम्की दिएको आरोप सार्वजनिक भएपछि देशभर बहस चर्किएको छ। पत्रकार दिलभूषण पाठक सम्बन्धी समाचारको प्रसारणपछि मन्त्री राणाले सञ्चार माध्यमलाई ठेगान लगाउने किसिमको भाषा प्रयोग गरेको भन्ने आरोप लागेको छ। फोन मन्त्रीकै निजी सहायकको वाट्सएप नम्बरबाट आएको दावी गरिएको छ। यद्यपि मन्त्री राणाले भने आफू चकित भएको प्रतिक्रिया दिएकी छन्। यस्तो घटना सञ्चार माध्यममाथि सत्ताको प्रत्यक्ष दबावको उदाहरणका रूपमा देखिएको छ। घटना 2, पत्रकार पाठक विरुद्ध पक्राउ पुर्जी। पत्रकार दिलभूषण पाठक विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गत पक्राउ पुर्जी जारी गरिएको छ। पाठक विरुद्ध साइबर ब्युरोमा उजुरी परेपछि ब्युरोले पक्राउ पुर्जीका लागि काठमाडौँ जिल्ला अदालतसँग अनुमति लिएको विषय सार्वजनिक भएपछि प्रेसमाथि हस्तक्षेप भएको भन्दै टीका टिप्पणी र वक्तव्यबाजी भइरहेका छन्। यद्यपि साइबर ब्युरोले पाठकको च्यानल प्रेस काउन्सिलमा सूचीकृत नभएको दावी गर्दै सिधै अदालतबाट अनुमति लिएको स्पष्ट पारेको छ। तर यस घटनाले प्रेससँग सम्बन्धित मामलामा प्रेस काउन्सिलको भूमिकामाथि पनि प्रश्न उठाएको छ। घटना 3, समाचार हटाउन अदालतको आदेश। नेपालको संविधान 2072ले पूर्ण प्रेस स्वतन्त्रताको परिकल्पना गरेको छ। संविधानको धारा 19मा संचारको हक सम्बन्धी व्यवस्था छ। धारा 19को उपधारा 1मा भनिएको छ, विद्युतीय प्रकाशन, प्रसारण तथा छापा लगायतका जुनसुकै माध्यमबाट कुनै समाचार, सम्पादकीय, लेख, रचना वा अन्य कुनै पाठ्य, श्रव्य, श्रव्य दृश्य सामग्रीको प्रकाशन तथा प्रसारण गर्न वा सूचना प्रवाह गर्न वा छाप्न पूर्ण प्रतिबन्ध लगाइने छैन। त्यस्तै पत्रकार आचार संहिताले प्रकाशित समाचारको हकमा समाचार हटाउन पोस्ट डिलिट हुँदैन भनेको छ। यदि असावधानी बस पोस्ट हुन गएमा भने क्षमा याचनासहित हटाउन सकिने उल्लेख छ। यता जिल्ला अदालत काठमाडौँका न्यायाधीश पीताम्बर शर्माको इजलासले यही जेठ 27 गते मंगलबार नेपालखबर.com र बिजमाण्डु.कमलाई एउटा समाचार हटाउन आदेश दियो। तर पत्रकार आचार संहिता र संविधानले दिएको मौलिक हकको प्रतिकूल हुने गरी काठमाडौँ जिल्ला अदालतले हालै जारी गरेको यो आदेश आलोचित बनेको छ। घटना 4, पत्रकारमाथि अधिवक्ताको दुर्व्यवहार। नेकपा एकीकृत समाजवादीको कार्यालयमा समाचार संकलनका क्रममा वरिष्ठ अधिवक्ता शम्भु थापाले पत्रकार उमेश कार्कीमाथि सार्वजनिक रूपमा क्यामेरामाथि प्रहार गर्दै दुर्व्यवहार गरेका थिए। कानुनी क्षेत्रका वरिष्ठ व्यक्तिबाट पत्रकारप्रति देखाएको यस्तो व्यवहारलाई पत्रकार महासंघले प्रेस स्वतन्त्रताको उपहास भनेको छ। घटना 5, भिडियो खिचेकै भरमा 6 मुद्दा। चैत 15 गते राजावादीहरूले काठमाडौँको तिनकुनेमा गरेको प्रदर्शनका क्रममा दुर्गा प्रसाईले गाडीभित्रबाट आओ आओ भन्दै गरेको भिडियो खिच्ने नेपाल पुकार.कमका सम्पादक प्रकाश चन्द्र दाहालमाथि 6वटा मुद्दा लगाइएको छ। भिडियो खिच्ने पत्रकारमाथि अपराधी ठहर गर्दै मुद्दा दायर गर्नु प्रेसको भूमिकामाथि अविश्वास मात्र होइन, स्वतन्त्रतामाथिको खुला हस्तक्षेप हो भन्ने आवाज उठेको छ। संविधानमै स्वतन्त्र प्रेस, तर कति छ स्वतन्त्र? नेपालको संविधानले सुनिश्चित गरेको प्रेस स्वतन्त्रता व्यवहारमा खोक्रो बन्दै गएको संकेत तीव्र रूपमा देखिन थालेको छ। संवैधानिक अधिकार, पत्रकार आचार संहिता र कानुनी प्रक्रिया सबैको उपेक्षा गर्दै सञ्चारकर्मीमाथि भइरहेको व्यवहारले नेपालमा लोकतान्त्रिक मूल्य मान्यता परीक्षणको घडीमा पुगेको संकेत गर्छ। पछिल्ला यी सबै घटनाले लोकतन्त्रका रक्षक भनिने न्यायालय, मन्त्रीहरू र कानुन व्यवसायीहरू नै प्रेस स्वतन्त्रतामाथि हस्तक्षेपकारी भूमिका खेल्न थालेको भन्दै गम्भीर चिन्ता व्यक्त भइरहेको छ। प्रेसमाथि नछोई रेखा कोर्ने बेला। प्रेस स्वतन्त्रता केवल पत्रकारको हक मात्र होइन, जनताको सूचनाको हकसँग प्रत्यक्ष रूपमा जोडिएको विषय हो। प्रेसमाथि हुने दबाव, धम्की र दण्डात्मक व्यवहारले लोकतन्त्रको मेरुदण्ड कमजोर बनाउने खतरा बोकेको छ। नेपालको सञ्चार क्षेत्र अहिले मौन रहने वा सशक्त आवाज उठाउने दोबाटोमा उभिएको छ। प्रेसमाथिको हस्तक्षेपको यो श्रृङ्खला रोक्न सकिएन भने भोलि सत्ताले मात्र होइन, जनताले पनि समाचार पढ्ने, सुन्ने, बुझ्ने स्वतन्त्रता गुमाउन सक्छन्। यसतर्फ सरकारवाला सबै सचेत बन्ने कि? न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।